सकारात्मक रूपान्तरणका लागि। यो भनेको मोडर्नाइजेसन हो। अवधारणामा, चेतनामा आफ्नै आमाहरूलाई, फुपूहरूलाई, माइजूहरूलाई बोक्सी भन्दै गरेर सामाजिक रूपान्तरण जागरणमा हामी कहाँ पुग्छौँ, कहाँ पुगेका छौँ? समाजमा हामीलाई वास्तवमा लज्जाबोध हुनुपर्ने स्थिति छ, जसलाई हामीले बदल्नुपर्ने छ, जसमा तपाईँहरूले अत्यन्तै धेरै महत्त्वको भूमिका खेल्न सक्नुहुन्छ। यो जागरणको पाटो, आधुनिक चिन्तनहरू, विभिन्न पछौटे चिन्तनहरू, कतिपय चेतनाहीनताका कुरा, यस्ता कुराहरू। हाम्रो समाज कहाँ छ भने अलिक पानी परेन भने भ्यागुत्ताको बिहे गर्ने, भ्यागुत्ताको बिहे गराएर पानी पार्ने। कहाँबाट आउँछ बादल भ्यागुत्ताको बिहे गरेर? तर अब भइरहेको छ हाम्रै समाजमा। भ्यागुत्ताको बिहे किन गरेको? भ्यागुत्ताको बिहे भनेको समातेर ल्याएर भ्यागुत्ता र भ्यागुत्ती छुट्याउन गाह्रो। तर अब भ्यागुत्ताको बिहे गरेर पानी पार्न खोज्छौँ हामी, समाज त्यहाँ छ। यस्ता अनेक उटपट्याङ कामहरू हामीले तराईमा सोलरका, हुन त आफू मधेसी भएको हुनाले अलिकति पिर पर्छ मलाई यो तराईका मामलाहरू, मधेसका मामलाहरू। मधेसलाई एउटा तमासा बनाइएको छ। अहिले म त्यतापट्टि जान चाहन्न, यति भन्न चाहन्छु, अब मधेसको विकास कसैले पनि रोक्न सक्दैन। मधेसको विकास अगाडि बढ्यो बढ्यो। अलिकति मैले सुरु गरेका थिएँ, त्यस्तै पऱ्यो, अब त्यो अगाडि बढ्छ। हुलाकी राजमार्ग, पूर्व पश्चिम रेल, चौडा राजमार्ग, उत्तर दक्षिणका ठुला बाटाहरू, सहरीकरणका लागि बजेट, सचेतनताका सघन कार्यक्रमहरू, हरेक सदरमुकामसम्म जाने ठुला सडक, 20,000 घर बनाएर अहिलेसम्ममा 20,000 पोहोर बन्थे घर। मधेसका लागि महान आन्दोलन गरेर मलाई हटाइयो र 20,000 घर खलास, गरिबले पाउन लागेका घर समाप्त। मैले अर्को भनेको थिएँ, अर्को चाहिँ 50,000 बनाउँछु। मान्छे डरायो, यो त खतम पार्दैन, सटर बन्द गराउने भयो हाम्रो। त्यतापट्टि म जान चाहन्न अहिले। अब यता तपाईँहरूले यस साधारण सभाबाट एकदमै व्यवस्थित ढङ्गले निष्कर्षहरू निकाल्नुहोस्, सरकारलाई सुझावहरू दिनुहोस्। सञ्चार नीति कस्तो कस्तो हुनुपर्छ, रेडियो सम्बन्धी नीति कस्तो कस्तो हुनुपर्छ, सामुदायिक रेडियो सम्बन्धी कस्तो नीति हुनुपर्छ, त्यो गर्नुहोस्। एउटा भ्रम फिजाउने बलजफ्ती कोसिस भएको छ, बलजफ्ती कोसिस। चुनाव अगाडि वाम गठबन्धनले जित्यो भने अधिनायकवाद आउँछ, लौ न खतम पार्ने भए अधिनायकवाद आउने भयो, बहुत हल्ला चलाइयो। जनताले वाम गठबन्धनलाई सुविधाजनक बहुमत दिए। यसको गलत अर्थ लगाउनु हुँदैन। अधिनायकवाद ल्याउँछन्, अधिनायकवाद थोपर्छन्, अधिनायकवाद आउँछ भन्दा भोट दिएको भनेको अधिनायकवाद ल्याउने रहेछन्, ल्याउन् भनेर भोट दिए होइन, ल्याउँदैनन् यो भन्नेहरूले चाहिँ नि नचाहिने कुरा गरेका छन्। त्यो हल्ला नपत्याएर जनताले भोट दिया हो। अघि सुमनजीले बडा चिन्ता जाहेर गर्नुभयो, के होला नि स्वतन्त्रताका हक भनेर।
सुमनजी जन्मिँदा स्वतन्त्रताका हकका लागि लडेर म जेलमा थिएँ। म ढुक्क रहन उहाँलाई आग्रह गर्न चाहन्छु, ढुक्क रहनुहोस्। म आफै पनि गाईकी त्रिशूल खेलेर यहाँ आएको होइन, यसो ढक फ्याँक्ने हुन्छ नि, त्यो गरेर होइन। नेपालमा जति बेला राजनीतिक दलहरू छिन्न भिन्न थिए वा अशक्त अवस्थामा थिए, त्यति बेला राजतन्त्र फाल्न पर्छ भनेर हतियार उठाएर, निरङ्कुश निर्दलीय व्यवस्था फाल्न पर्छ भनेर लोकतन्त्रका लागि हतियार उठाएर सङ्घर्ष गरेर र स्वतन्त्रताका हकहरू, सामाजिक न्याय, समानता चाहिन्छ भनेर आन्दोलन गरेर मान्छेले जीवन बलिदान गरेका छन्। हामी चान्सले बचेकाहरू पनि लामो समय जेल बसेर कथामा पढ्न सजिलो हुन्छ। मान्छेले यति पिटाइ खायो, यति वर्ष जेल बस्यो, पढ्न सजिलो हुन्छ। तर साँच्चै जेल बस्न निरङ्कुश राजतन्त्र भएका बेला सजिलो चाहिँ हुँदैन थियो। अनि त्यति गरेर हामी लोकतन्त्र ल्याउने, यिनीहरूले त लोकतन्त्र मास्लान् जस्तो लाग्छ। के आधारमा लाग्छ? अहिले खोले हो पार्टी कि राणा शासनमा पार्टी खोलेर त्यसपछि सङ्घर्ष गरेर तानाशाही ढालेर आएका हुन् कि लोकतन्त्रका लागि लडेर लोकतन्त्र ल्याउनेहरू हुन् कि लोकतन्त्र ल्याइसकेपछि निर्वाचन आयोगमा दर्ता गरौँ नि त यसो भइहाल्छ भनेर। पहिले पहिले एउटा चलन चल्यो 47 पछि, पार्टी खोलेपछि एउटा टेलिफोन पाइन्थ्यो लाइन। त्यसकारण धेरै पार्टी टेलिफोन लाइनका लागि खोल्थ्यो। पार्टी खोल्यो, ल मेरो पार्टी फलानु पार्टीलाई टेलिफोन बहुदल आएको छ, पार्टी खोलेको छ, टेलिफोन नदिएर भयो। सरकारसँग टेलिफोन लिन पार्टी। नेकपा एमाले त्यस्तो होइन।